नमस्कार, स्वागत छ यहाँहरूलाई आजको नयाँ भिडियोमा। आज हामी कुन बार के कार्य गर्नुहुन्छ, के गर्न हुँदैन भन्ने विषयमा चर्चा गर्नेछौँ। कुनै पनि कार्य सुरु गर्न अघि सफल हुन्छ कि हुँदैन भन्ने कुरा बारमा पनि निर्भर हुन्छ। ज्योतिष शास्त्रमा मुख्य मुख्य कार्यका लागि दिनहरू निर्धारण गरिएको हुन्छ, जसले कार्यमा सहजता र सफलता मिल्ने सम्भावनामा वृद्धि गरिदिन्छ। कार्य अनुसारको बार मिलेन भने काममा ढिला-सुस्ती हुने, झमेला हुने, रोकिने, पुरा नहुने समस्या आउँछन्। त्यसैले कार्य र कार्य अनुसार बार मिलाउनु अत्यन्तै आवश्यक हुन्छ। ज्योतिष शास्त्र अनुसार सूर्योदयसँगै नयाँ दिनको सुरुवात हुन्छ, अर्थात् सूर्योदयसँगै बारको सुरुवात हुन्छ। अन्य कामकाजी क्रियाकलापको लागि भने रातको 11:59 पश्चात अर्थात् 23:59 पश्चात नयाँ बारको सुरुवात गरिने प्रचलन छ। आउनुहोस् आइतबारबाट नै सुरु गरौँ। आइतबार हप्ताको पहिलो दिन, अझ भन्नुपर्दा सृष्टिको आरम्भ पनि आइतबारबाट नै भएको थियो। यसको मालिक ग्रहहरूको राजा सूर्यदेव हुनुहुन्छ। आइतबार रातो वर्णको र स्थिर स्वभावको बार हो। आइतबारलाई दीर्घकालीन शुभ कार्यको लागि उपयुक्त बारका रूपमा लिन सकिन्छ, जस्तै प्रशासनिक काम, राजनैतिक काम तथा सरकार र सरकारी निकायसँग जोडिएका कामहरू गर्नलाई आइतबार शुभ मानिन्छ। वाद विवादको लागि सल्लाह सुझाव लिनको लागि नयाँ काम अर्थात् जागिर गर्दै हुनुहुन्छ भने सुरु गर्नका लागि यज्ञ, पूजन, हवन, औषधि सेवन, धातुको खरिद बिक्री, विशेष गरी धातुमा पनि अझ फलामको खरिद बिक्रीमा चाहिँ अझ ज्यादा फलदायी, साथै रत्न तथा उपरत्नको खरिद तथा बिक्री गर्नको लागि पनि आइतबार शुभ मानिन्छ। समग्रमा भन्नुपर्दा आइतबार उच्च पद प्रतिष्ठा दिने शुभ फलदायक बार नै मान्न सकिन्छ। आइतबार गर्नु नहुने काम चाहिँ के त भन्दाखेरि वैवाहिक जीवन अनि प्रेम सम्बन्धको सुरुवात आइतबार सकेसम्म नगर्दा नै उत्तम हुन्छ। साथै पश्चिम दिशाको लामो यात्रा चाहिँ आइतबार नगर्नको लागि शास्त्रले वर्णन गरेको पाइन्छ। सोमबार चन्द्रदेवको बार, त्यसैले यसलाई चन्द्रबार पनि भनिन्छ। सोमबार सेतो वर्णको र चर स्वभावको बार हो। सोमबार शीघ्र गतिले परिणाम दिनेवाला दिन हो, त्यसैले शीघ्र फल प्राप्त हुनुपर्ने कामहरू गर्दा उपयुक्त हुन्छ। चन्द्रमा पृथ्वीबाट सबैभन्दा नजिक रहेको र सबैभन्दा छिटो चल्ने ग्रह भएकाले सोमबार गरेका कामहरू जुन चाहिँ छिटा छिटा सकिन पर्ने कामहरूलाई चाहिँ सोमबार एकदमै राम्रो मानिन्छ। सोमबार के के काम गर्नको लागि उपयुक्त हुन्छ त भन्दा कृषि कार्यको लागि सोमबारलाई उपयुक्त मानिन्छ। साथै वृक्षारोपणको लागि पनि सोमबार उपयुक्त छ। यदि तपाईँ कुनै नयाँ व्यवसाय गर्दै हुनुहुन्छ भने पानीको व्यवसायको लागि उपयुक्त छ, सिसासँग सम्बन्धित कामहरूको लागि उपयुक्त छ। साथै डेरी जसमा दुध दहीको कार्य हुन्छ त्यसको लागि पनि शुभ छ। पशुपालनको काम पनि शुभ छ। लेखनको कार्य आरम्भ गर्न चाहनुहुन्छ भने पनि सोमबार अत्यन्तै शुभ छ। साथै भ्रमण र यात्राको लागि पनि सोमबार उपयुक्त मानिन्छ। सोमबार गर्नु नहुने काम चाहिँ के त भन्दा नोकरी अर्थात् नयाँ काम कतै गएर तपाईँ जोडिँदै हुनुहुन्छ भने त्यसमा चाहिँ सोमबार गर्नु भएन, किनकि यो धेरै समयसम्म टिक्दैन। साथै नयाँ कारोबारको सुरु गर्नु भएन, लामो समय टिक्दैन। साथै पूर्व दिशाको लामो यात्राको लागि पनि सोमबारलाई वर्जित गरिएको छ। सोमबारमा अझ यदि तपाईँले कालो रङको कपडा लगाउनु भयो भने त्यसले अझ अशुभतामा वृद्धि गरिदिन्छ, जसले गर्दा बन्न लागेको काम पनि बिग्रन सक्छ। त्यसैले यो कुरामा पनि ध्यान दिनु आवश्यक छ। मंगलबार। मंगलबार रातो वर्णको उग्र स्वभावको बार हो। यसको मालिक मंगलदेव हुनुहुन्छ, जसलाई ग्रहहरूमा सेनापतिको रूपमा मानिन्छ। तसर्थ मंगलबार शासकीय कार्यको लागि उत्तम मानिन्छ। साथै खेलकुद, जग्गा जमिन, प्रहरी, अग्नि, सेना, अपरेसन, नीति तथा नियमसँग सम्बन्धित कार्यहरू, जासुसी, ऋण दिने कार्यको लागि पनि शुभ मानिन्छ। यदि नक्षत्र शुभ छ भने शिक्षा तथा दीक्षा लिन दिनको लागि पनि मंगलबारलाई शुभ मान्न सकिन्छ। मंगलबार के चाहिँ गर्नु भएन त भन्दा मंगललाई कडा स्वभावको ग्रह मानिने भएकाले मध्यम गतिले परिणाम दिन्छ। मुद्दा मामिलाको कार्य नगर्ने, साथै निलो रङको कपडा चाहिँ मङ्गलबार लगाउनु भएन। उत्तरतर्फको यात्रा जुन लामो यात्रा छ त्यो पनि गर्नु भएन। बुधबार हरियो वर्णको समस्वभावको बार हो बुधबार। सम भन्नाले शत्रु र मित्र भावको बिचको, अर्थात् न शत्रु न मित्र, सामान्य भन्ने अर्थ हो। बुध ग्रहलाई राजकुमार वा युवराजको रूपमा लिइन्छ र बुधबारको मालिक चाहिँ बुध ग्रह हो। त्यसैले बुधबार राजनीतिक कार्यको लागि उपयुक्त छ। व्यवस्थापनसँग सम्बन्धित कार्य, नयाँ कार्य निर्माण गर्दै हुनुहुन्छ भने बुधबार शुभ छ। हिसाब किताबको कामहरूको लागि बुधबार उपयुक्त छ। सूचना प्रकाशनको लागि पनि बुधबार उपयुक्त छ। विद्या अध्ययनको सुरुवात पनि गर्न सकिन्छ। शिल्प कार्यका लागि पनि बुधबार शुभ छ। सरल कार्यहरू, मनोरञ्जनात्मक कार्यहरू, धनसँग सम्बन्धित कार्यहरूका लागि बुधबार उत्तम मानिन्छ। बुध पनि चन्द्रपछि छिटो चल्ने ग्रहको रूपमा बुध र शुक्रलाई पनि लिन सकिन्छ। त्यसैले नयाँ काम अथवा नोकरी तपाईँ नयाँ सुरु गर्दै हुनुहुन्छ भने बुधबार गर्नु भएन। साथै ऋण दिनु भएन। भूमिसँग सम्बन्धित कार्यहरू यदि तपाईँ जग्गा खरिद गर्दै हुनुहुन्छ भने सकेसम्म बुधबार नलिगेको राम्रो। साथै उत्तर दिशाको लामो यात्रालाई बुधबार वर्जित गरिएको छ। आउनुहोस् अब बिहिबारको चर्चा गरौँ। बिहिबार, जसलाई हामी गुरुबार तथा बृहस्पतिबार भनेर पनि जान्ने गरेका छौँ। देवगुरु बृहस्पतिको बारका रूपमा लिइन्छ यो। यो पहेँलो वर्णको र लघु स्वभावको हुन्छ। गुरुको बार भएकाले प्राय सबै शुभ कार्यका लागि राम्रो मान्न सकिन्छ। विशेष गरी प्रशिक्षणको लागि, अध्ययन अध्यापनको लागि, हवन पूजा यज्ञ आदिका लागि। यदि नयाँ बालबालिकाहरूका लागि पढाइ सुरु गर्न चाहनुहुन्छ भने बृहस्पतिबार अथवा बिहिबार शुभ मान्न सकिन्छ। यदि धन तपाईँ लगानी गर्दै हुनुहुन्छ भने बिहिबार गर्न सक्नुहुन्छ। धातुको खरिद बिक्री सङ्ग्रह गर्न सक्नुहुन्छ। औषधि सेवन पनि बिहिबार गर्न सकिन्छ। साथै यात्राको लागि पनि शुभ छ। यदि घर, वाहन, गाडी इत्यादि केही लिँदै हुनुहुन्छ भने बिहिबार तपाईँ लिन सक्नुहुन्छ। शुभ कार्यको थालनी गर्नको लागि चाहिँ बिहिबार उपयुक्त मानिन्छ। बिहिबार के नगर्ने त भन्दा बिहिबार दक्षिणतर्फको यात्रा नगर्ने, सकेसम्म मांसाहार नगर्ने, सात्विक भोजन अपनाउने, सात्विक जीवनलाई अपनाउनु भयो भने बिहिबार अझ फलदायक हुन्छ। शुक्रबार। शुक्रबार दानव गुरु शुक्राचार्यको बार हो। यो सेतो वर्णको मृदु स्वभावको बार हो। भौतिक सुखका साधनहरूको लागि अति नै उपयुक्त मानिन्छ। साथै कलाकारितासँग सम्बन्धित सङ्गीत, नृत्य, पार्लर, मनोरञ्जन, गोपनीय कुराहरूको चर्चा गर्नको लागि चाहिँ शुक्रबार अत्यन्तै शुभ फलदायक हुन्छ। खेती किसानी कार्य, प्रेम तथा पारिवारिक जीवनको सुरुवात, सामानको किनबेच गर्नको लागि, अन्न भण्डारणका लागि, मित्रता कसैसँग गाँस्दै हुनुहुन्छ भने पनि शुक्रबार अत्यन्तै शुभ फलदायक हुन्छ। कोमल अनि आनन्ददायक हुन्छ। शुक्रबारलाई वाद विवादको लागि पनि शुभ नै मान्न सकिन्छ। वाद विवाद भनेको चर्चा परिचर्चाको लागि हो, झगडाको लागि चाहिँ भन्न खोजिएको होइन। साथै अब शुक्रबार के नगर्ने त भन्दा लगानी नगर्ने अथवा धनको खर्च नगर्ने शुक्रबार। पति पत्नी बीच वाद विवाद नगर्ने, नत्र भने त्यो वाद विवाद दीर्घकालीन हुन सक्छ। साथै पश्चिम दिशातर्फको लामो यात्रा शुक्रबार गर्नु भएन। शनिबार नवग्रहहरूमध्येकै सबैभन्दा ढिलो चल्ने ग्रह शनि हो। तसर्थ शनि महाराजलाई अशुभताको रूपमा लिइन्छ। यो कालो वर्णको र तीक्ष्ण स्वभावको हुन्छ। लामो समयसम्म चलोस् भन्ने कार्यका लागि शनिबारलाई उत्तम मान्न सकिन्छ। जस्तै व्यापार व्यवसायको थालनी गर्न सकिने भयो। पशुपालनको लागि पनि शनिबार उपयुक्त छ। जग्गा जमिन सम्बन्धी कार्य यदि तपाईँ घर जग्गाहरू किन्दै हुनुहुन्छ भने शनिबार लिनुभयो भने शुभ मानिन्छ। गृह प्रवेशको लागि पनि शनिबारलाई शुभ मानिएको छ। बहस कलहको अन्त्य गर्नको लागि, सुरु गर्नको लागि होइन, अन्त्य गर्नको लागि पनि शनिबार शुभ फलदायक छ। धातु तथा मेसिन सम्बन्धी कार्यको लागि पनि शुभ फलदायक छ। लामो समयसम्म राख्नुपर्ने कार्यहरूको लागि, जस्तै तपाईँ नोकरी अथवा कतै तपाईँ जागिर गर्दै हुनुहुन्छ, गर्न जाँदै हुनुहुन्छ भने शनिबार गर्न सकियो भने अथवा सुरु गर्न सक्नुभयो भने अझ शुभ फलदायक हुन्छ। त्यो लामो समयसम्म टिक्छ। विवाहको लागि पनि शनिबारलाई शुभ मानिएको छ। तीक्ष्ण स्वभाव अनि ढिला गतिको कारण शनिबार मुद्दा दर्ता गर्नु हुँदैन, बिउ छर्नु भएन, खेती किसानीको काम पनि गर्नु भएन, चिकित्सासँग सम्बन्धित काम गर्नु भएन। यदि तपाईँ हस्पिटल जाँदै हुनुहुन्छ, अथवा तपाईको शल्यक्रिया इत्यादि केही काम हुँदैछ भने सकेसम्म शनिबार नगर्नुहोस्, यसले झन लम्ब्याइदिन सक्छ। पूर्वतर्फको यात्रा पनि लामो यात्रा वर्जित गरिएको छ। अझ बिर्सनै नहुने कुरा, शनिबार चाहिँ फलामको कार्य किन्ने तथा बेच्ने काम गर्नु हुँदैन, त्यसले अशुभतामा वृद्धि गरिदिन्छ। अरू चाहिँ गर्न सकिने भयो तथा चाँदी सुन चाँदीहरूको काम चाहिँ गर्न सकियो, तर फलामको काम चाहिँ वर्जित छ, किन्नु पनि भएन, बेच्नु पनि भएन। हस् त आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सिनुहोला, जसका कारण आउँदा दिनमा अझै राम्रा राम्रा भिडियो लिएर यहाँहरूमाझ आउन सकियोस्। पुनः अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि नमस्कार।